जसरी शेरबहादुर देउवा निर्वाचित हुनुभयो, म पनि त्यसरी नै निर्वाचित भएँ र महामन्त्रीहरू पनि त्यसरी निर्वाचित हुनुभयो। हाम्रो विधानले स्पष्ट सभापतिले को काम कर्तव्य अधिकार पनि निर्दिष्ट गरेको छ, उपसभापति महामन्त्री र सदस्यको काम कर्तव्य अधिकार पनि निर्दिष्ट गरेको छ। अहिले देखिएको समस्या कहाँ हो भने जो जो आफ्नो काम कर्तव्य र अधिकारभित्रका जिम्मेवारीहरू ठिकसँग वहन नगर्दाखेरि आएका समस्याहरू हुन्। त्यसो भएर नेपाली कांग्रेस पार्टीको सभापतिदेखि सदस्यसम्म जुन प्रक्रिया र पद्धतिबाट बन्नेछ, बिदा पनि त्यही प्रक्रिया र पद्धतिबाट गरौँ भन्ने हाम्रो कुरा हो। यसका लागि 14औं अधिवेशन सम्पन्न भएको छ। हामी 14औं अधिवेशनबाट निर्वाचित हो, शेरबहादुर देउवादेखि गुरु बरालसम्म, गगन थापासम्म। 15औं अधिवेशनबाट पनि त्यही प्रक्रिया र पद्धतिबाट हामीले बिदा गर्नुपर्छ र हाम्रो अहिले जोड के हो भने त्यही प्रक्रिया र पद्धतिमा जाउँ। बीचमा बेमौसमको बाजा बजाएर राष्ट्रिय राजनीति थिलथिलिएको बेला, राष्ट्रिय राजनीतिले गतिविहीन भएको बेला, संविधान र लोकतन्त्रलाई अप्ठ्यारो परेको बेला, हाम्रा आन्तरिक जीवनहरूलाई चुस्त दुरुस्त बनाएर लैजानु पर्ने बेलामा यो अलिकति असान्दर्भिक समयको प्रतिकूल गतिविधि नचालौँ भनेर भनिएको अवस्था हो। हाम्रो आग्रह पनि त्यही हो।